नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईहरुका बीचमा फेरि एकपटक अर्को भिडियो लिएर उपस्थित छु। मैले यसअघि तपाईहरुलाई MBS fourth semester unit 6 अन्तर्गतको पार्ट 1 र पार्ट 2 भिडियो ल्याइसकेको छु। आज पार्ट 3 अन्तर्गत म चाहिँ पार्ट 2लाई नै कन्टिन्यू गर्दैछु। पार्ट 2मा मैले बन्ड भ्यालुएसन सम्बन्धी फर्मुलाहरूको ड्युरेसनसम्म पुगेको थिएँ। ड्युरेसनमा तपाईँको स्टेट बन्डको ड्युरेसन अनि तपाईँको कन्सोल बन्डको ड्युरेसन र जिरो कुपन बन्डको ड्युरेसन बारेमा कुरा गरेको थिएँ। ड्युरेसनको युजेसको बारेमा पनि कुरा गरेको थिएँ अन्तिमतिर। ड्युरेसनको युजेस भनेको तपाईँको बन्ड प्राइस चेन्ज क्यालकुलेट गर्न, अर्थात् ड्युरेसन अनुसार हामीले कसरी बन्डमा प्राइस चेन्ज हुन्छ, इन्ट्रेस्ट रेट चेन्ज हुँदा प्राइस चेन्ज हुन्छ भनेर हामीले मेजर गर्नको लागि पनि ड्युरेसनको एउटा युजेज हो। त्यसमध्ये एक्चुअल प्राइस चेन्ज भनेको P1 minus P0 upon P0 गरेर गरिन्छ। भनेको बन्डको इन्डिङ प्राइस र त्यसको इन्ट्रेस्ट रेट चेन्ज भएपछि प्राइस र चेन्ज नहुँदाको प्राइस अनुसार हामीले एक्चुअल प्राइस चेन्ज निकाल्छौँ भने ड्युरेसन फर्मुलाबाट हामीले एप्रोक्सिमेट प्राइस चेन्ज निकाल्न सक्छौँ। तर यदि इन्ट्रेस्ट रेटमा बढी चेन्जेस भएको अवस्थामा ड्युरेसन फर्मुलाबाट दिने प्राइस चेन्ज भनेको एकुरेट हुँदैन। त्यस्तो बेलामा त खालि एप्रोक्सिमेट, त्यसलाई हामीले त्यस कारणले approximate price change by duration formula पनि भन्छौँ। Approximate price change by duration formula पनि भन्छौँ हामीले त्यसलाई। त्यस कारणले गर्दा यदि इन्ट्रेस्ट रेटमा बढी दरले चेन्ज भएको अवस्थामा हामीले एउटा कन्भेक्सिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले प्राइस चेन्ज निकाल्न सक्छौँ। कन्भेक्सिटी भनेको के हो त भन्दाखेरि तपाईँको कन्भेक्सिटी निकाल्दाखेरि हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ। Convexity is equal to summation t square into t, t square into, sorry, plus हो, t square plus t into PV of CF1, PV of CF T upon P into 1 plus y को power 2, 1 plus y square। यसरी हामीले तपाईँको कन्भेक्सिटी निकाल्न सक्छौँ। टी स्क्वायर इन्टु टी भनेको सम हो सर, हेर्नुहोस् है। टी स्क्वायर भनेको टाइम हो, जस्तै इयर 1 इयर 2 छ भने 1 को लागि 1 भयो, 2 को लागि 2, यसको स्क्वायर इन्टु प्लस टी गरिन्छ। अनि पिभी अफ सिएफ भनेको क्यास फ्लोको प्रेजेन्ट भ्यालुलाई मल्टिप्लाई गरेर त्यसको सम गर्दा कति हुन्छ त्यो पार्ट निकालेर यहाँ राख्छौँ। र पी भनेको प्रेजेन्ट भ्यालु जुन अगाडि बिगिनिङ प्राइस हो, अनि 1 प्लस वाइको पावर why भनेको इन्ट्रेस्ट रेटको स्क्वायर गऱ्यो भने हामीले यसबाट कन्भेक्सिटी निकाल्न सक्छौँ। कन्भेक्सिटी निकालिसकेपछि बल्ल percentage price change, percentage change in price, यसलाई हामीले डेल्टा पी बाई पी भन्छौँ। Delta P by P is equal to हामीले निकाल्छौँ minus modified duration into delta Y plus minus modified duration into delta Y plus 1 by 2 into 1 by 2 into convexity into delta Y को स्क्वायर। यसबाट हामीले यो फर्मुलाबाट हामीले प्राइस चेन्जको रिलेसन के छ, त्यसको लिनियर रिलेसनसिप विभिन्न इन्ट्रेस्ट रेट अनुसार, विभिन्न ड्युरेसन अनुसार भएका प्राइस चेन्ज अनुसार हामीले त्यसको लिनियर रिलेसनसिप निकालेर ग्राफमा प्रेजेन्ट पनि गर्न सक्छौँ। यो एउटा नयाँ कुरा तपाईँहरूको लागि हो। त्यस्तै गरी अब हामीले यसमा हेर्नुपर्ने कुराहरू भनेको यति नै हो। ड्युरेसनबाट हामीले इम्युनाइजेसन कुराहरू तपाईँले हेर्नु पर्यो। यहाँ कुपन रेट र बोन्ड प्राइससँगको सम्बन्ध के छ, कुपन रेट बढी हुँदा प्राइस कम हुने वा बढी हुने, त्यस्तै गरी म्याचुरिटी पिरियडसँग बोन्डको प्राइस के सम्बन्ध छ, इन्ट्रेस्ट रेटसँग बोन्डको प्राइस के सम्बन्ध छ, त्यस्तै ड्युरेसनको सम्बन्ध, यिनी कुराहरू तपाईँ थ्योरिटिकल्ली बन्ड भ्यालुएसनमा हेर्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँले पहिलेदेखि ब्याचलरमा पनि पढ्दै आउनुभएको र सेकेन्ड सेमेस्टरमै पनि पढ्दै आउनुभएको हुँदा तपाईँले यहाँनिर अलिक थ्योरिटिकल्ली फोकस गर्नुपर्ने हुन्छ।
अब यसपछि हाम्रो अर्को टपिक छ। यसमा मैले सुरुमै भनेको थिएँ, बोन्ड भ्यालुएसनको हिसाब छ, कमन स्टकको हिसाब छ, अनि गएर तपाईँको रेसियोको हिसाब, तिनवटा पार्ट मिलाएर एउटै च्याप्टर बनाइदिएको छ। अलि लामो च्याप्टरको रूपमा रहन्छ यो, तर तपाईँहरूको लागि सबै रिभिजन भएको हुँदा सजिलो च्याप्टरको रूपमा लिन सकिन्छ। अब कमन स्टक पार्टतिर जाउँ हामी। कमन स्टक पछि रेसियोतिर पुगिन्छ। अब कमन स्टकमा नयाँ कुरा केही पनि छैन, मैले फटाफट फर्मुला लेख्न गएँ। Net worth is equal to common stock, general item मात्रै हो, common stock plus paid in capital अथवा हामीले यसलाई एडिसनल पेड इन क्यापिटल पनि भन्छौँ, प्लस रिटेन अर्निङ जोड्यो भने तपाईँको जनरली नेटवर्थ आउँछ। यसलाई हामीले कमन इक्विटी पनि भन्छौँ। अनि book value per share, book value per share BVPS is equal to तपाईँको यही net worth divide by number of share भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलै बुक भ्यालु पर सेयर निकाल्न सक्नुहुन्छ। बुक भ्यालु पर सेयर भनेको के हो तपाईँहरूलाई थाहा भएकै कुरा छ, म यसमा डिटेल जान चाहिनँ। त्यस्तै गरी अर्को liquidation value per share, liquidation value per share, liquidation value per share is equal to assets minus liability divide by number of share outstanding। यसरी हामीले लिक्विडेसन भ्यालु पर सेयर के छ भनेर निकाल्न सक्छौँ। त्यस्तै रिप्लेसमेन्ट कस्ट पर सेयर निकाल्न सक्छौँ। अर्को replacement cost per share, replacement cost per share भनेको तपाईँको replacement cost minus liability, replacement cost minus liability upon number of share outstanding। यसरी हामीले रिप्लेसमेन्ट कस्ट निकाल्न सक्छौँ। त्यस्तै टोबिन्स क्यू भनेर निकाल्नु पर्ने हुन्छ हामीले। नयाँ कुरा छ यो तपाईँलाई रिप्लेसमेन्ट कस्ट र यो Tobin's Q is equal to market price per share, market price per share divide by replacement cost per share, replacement cost per share। अब यो इकोनोमिक्सको सिद्धान्त हो। यसमा चाहिँ नि नोबेल पुरस्कार विजेता तपाईँको यो टबिनले, जेम्स टबिनले यो कन्सेप्ट डेभलप गरेको हुँदा, यो सिद्धान्त डेभलप गरेको हुँदा यसलाई हामीले टबिन्स क्यू भन्छौँ। यसबाट हामीले market price per share replacement cost per सेयरको तुलनामा कति छ भनेर क्यालकुलेट गर्न सक्छौँ। त्यस्तै अर्को intrinsic value of market share टपिक्समा value versus market share भर्समा expected HPR is equal to holding period return अथवा rate of return is equal to P1 minus P0 plus D1 upon P0। यो तपाईँ जानिरहेको फर्मुला हो। त्यस्तै required rate of return KS is equal to तपाईँको क्यापिटल एसेट्स प्राइसिङ मोडेलमा RF minus RF plus RM minus RF into beta, यो पनि तपाईँले जानिरहेको फर्मुला हो। त्यस्तै सिङ्गल पिरियडको केसमा price of stock P0 is equal to तपाईँको D1 plus P1, single पिरियडको केसमा D1 plus P1 divide by 1 plus KS गर्न सक्नुहुन्छ। यो सिङ्गल पिरियड केसको लागि हो। त्यस्तै डिभिडेन्ड डिस्काउन्ट मोडेल अन्तर्गत तपाईँको P0 is equal to कुन केसमा भने जिरो ग्रोथ केसमा, zero growth model, zero ग्रोथको केसमा जिरो ग्रोथ हुँदाखेरि डिभिडेन्डमा जिरो ग्रोथ हुँदा तपाईँको P0 is equal to D0 upon KS हुन्छ अथवा डी लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै कन्सट्यान्ट ग्रोथको केसमा 10 नम्बर कन्सट्यान्ट ग्रोथ केसमा ग्रोथ मोडेल भने पनि हुन्छ। यसमा P0 is equal to D1 upon D1 upon KS minus G गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले डाइरेक्ट फर्मुलामा यसरी गर्न सक्नुहुन्छ अथवा तपाईँले यसलाई अर भनेर तपाईँले डिस्काउन्टिङ एप्रोचबाट P0 is equal to D0 1 plus जीको power 1 divide by 1 plus के को पावर केएसको पावर 1 प्लस त्यस्तै D1 D0 1 plus केएसको power 1 plus जीको, सरी, जीको पावर 0 राखेपछि 2 राख्नु पऱ्यो, डिभाइड बाई 1 प्लस केएसको power 2 plus dot dot गर्दै तपाईँले D0 1 plus जीको पावर एन 1 प्लस जीको power n divide by 1 plus केएसको power an गरेर पनि तपाईँ निकाल्न सक्नुहुन्छ। डाइरेक्ट फर्मुलाबाट पनि निकाल्न सकिन्छ। त्यस्तै यहाँनिर D1 भनेको D1 D2 तपाईँलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। D1 equal to D0 1 plus जीको पावर 1 हुन्छ। यो रिलेसनबाट तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। त्यस्तै यही डेभिडेन्डकै मोडेलबाट हामीले तपाईँको एक्सपेक्टेड इपिएस निकाल्न पनि सक्छौँ। EPS 1 equal to EPS 0 1 plus जीको पावर 1 गरेर तपाईँले सजिलैसँग यो पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई कहिलेकाहीँ ग्रोथ रेट निकाल्नु पर्ने हुन्छ। Growth rate G equal to B into R हुन्छ। बी इन्टु आर भनेको बी भनेको यहाँनिर रिटेन्सन रेसियो हो, जहाँ बी भनेको फेरि तपाईँको बी भनेको retention ratio equal to 1 minus pay out ratio हुन्छ। फेरि पे आउट रेसियो भनेको dividend pay out ratio. Retention रेसियोलाई हाम्रो रिटेन्सन रेसियोलाई होइन है बी इन्टु आरओई, रिटेन्सन रेसियोलाई बी जो भनिन्छ। Retention ratio B equal to 1 minus pay out ratio, B into R, यहाँ आर भनेको आरओई हो। त्यस्तै एउटा तपाईँको नयाँ मोडलको रूपमा आएको छ, तपाईँले यसअघि नहेरेको, अहिले यतातिर मेट्न गएँ। यो च्याप्टरको मलाई खासै भिडियो बनाउन मन होइन, किनभने तपाईँले सबै जानिरहेको कुरा हो, त्यही भएर नबनाउन खोजिरहेको। त्यही पनि फलानु युनिटको आएन भन्नुहुन्छ भन्ने मात्रै तरिकाले मैले केही फर्मुलाहरू देखाएर दुई चारवटा हिसाबहरू गर्नेछु। Present value of growth opportunity, present value of growth opportunity, यसलाई हामीले यसको सर्टकटमा पिभिजिओ भन्छौँ। पिभिजिओ इक्वल टु, यसको फर्मुला हेर्नुहोस्, PVGO equal to P0 minus E1 upon KS, P0 minus E1 upon KS, यो फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। अथवा यसलाई हामीले इक्वल टु यसलाई हामीले D0 1 plus G, D0 1 plus G upon KS minus G गरेर पनि गर्न सक्छौँ। KS minus G minus E1 upon KS पनि गरेर गर्न सक्छौँ। यो फर्मुलाबाट हामीले present value of growth opportunity निकाल्न सक्छौँ। यसको बारेमा सर थ्योरी हेर्नुहोला। त्यस्तै super normal growth rate, growth rate तपाईँको के हुन्छ भने मल्टिपल ग्रोथ रेट हुनसक्छ। त्यस्तो बेलामा super normal growth rate अथवा यसलाई हामीले मल्टिपल ग्रोथ रेट पनि भन्छौँ। यो केसमा तपाईँको price of stock is P0 equal to सबैमा PV of dividend plus PV of terminal value नै हो। PV of dividend plus PV of terminal value. मैले यसअघि भनिसकेको छु, फाइनेन्सियल सेक्युरिटीको प्राइस भनेको present value of expected income हो। पिभी अफ डिभिडेन्ड भनेको तपाईँको के हुने भयो, D1 upon 1 plus केएसको power 1 plus D2 upon 1 plus केएसको power 2 Plus D3 upon 1 plus केएसको power 3। अब कतिसम्म छ? प्लस यस्तै गर्दै तपाईँले डिएनसम्म पुग्नुहोस्। डिएन अपन 1 प्लस केएसको power n plus PN upon 1 plus केएसको power an गर्नुहुन्छ। यो गरेर तपाईँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। यो अब यो भनेको के हो भने यति पार्ट भनेको तपाईँको डिभिडेन्डको प्रेजेन्ट भ्यालु हो, यो भनेको टर्मिनल भ्यालुको प्रेजेन्ट भ्यालु हो। यसरी हामीले दुईवटा पार्ट अनुसार प्राइस निकाल्न सक्छौँ। यहाँनिर where PN is equal to तपाईँको DN 1 plus G upon GC भन्छौँ यहाँ हजुर, 1 plus GC upon KS minus GC गरेर हामीले निकाल्न सक्छौँ। यो पार्टसम्म तपाईँको डिभिडेन्ड सुपर नर्मल आउँछ, त्यसलाई हामीले जिएसले डिनोट गर्छौँ भने अब यहाँबाट गएर यो कन्सटेन्ट हुन लाग्यो भने कन्सटेन्ट हुँदाखेरि तपाईँ डाइरेक्ट यो फर्मुलाबाट तपाईँले भन्नु, यसको अर्थ तपाईँले यो जुन कन्सटेन्ट ग्रोथ मोडलको फर्मुला छ, यो अनुसार तपाईँले DN 1 plus G upon KS minus GC गरेर टर्मिनल भ्यालु अथवा त्यो बेलाको प्राइस निकाल्नुहुन्छ। त्यो प्राइसलाई फेरि 1 प्लस केएसले डिभाइड गरेर तपाईँले फेरि प्रेजेन्ट भ्यालुमा लानुहुन्छ। यसरी सुपर नर्मल ग्रोथ रेटमा हामीले प्राइस निकाल्न सक्छौँ। यो पनि तपाईँले जानिरहेको फर्मुला हो, यसमा नयाँ कुरा केही पनि छैन। त्यस्तै price earning ratio, P ratio is equal to price to earning ratio P0 upon E1। त्यस्तै यसैलाई तपाईँले क्रस मल्टिप्लाई गर्नुहुन्छ भने फेरि P0 is equal to P ratio into E1 हुन्छ। प्राइस अर्निङ मोडेल अनुसारको यो स्टकको फर्मुला हो। एक्सपेक्टेड अर्निङ पर सेयर हो। E1 भनेको यहाँ इपिएस हो। हामीले P ratio is equal to P0 upon EPS, MPS upon EPS भनेर पढाएको थियौँ हामीले। यसलाई हामीले अर तपाईँहरूले जानिरहेको फर्मुलातिर जाने हो भने एमपिएस अपन इपिएस गरिन्थ्यो, त्यही हो। यही अनुसार यो E1 भनेको यहाँनिर इपिएस भन्न खोजेको हो, एक्सपेक्टेड इपिएस। अब यति भइसकेपछि अब हामी प्राइस टु बुक रेसियोको कुरा मेजरिङ पर्फर्मेन्स अझै छन् फर्मुलाहरू टन्नै। Price to book ratio, Price to book ratio is equal to तपाईँको market price upon cash flow per share। Market price per share भनेको MPS upon cash flow per share upon book value per share, sorry, BBPS भन्न सक्नुभयो। त्यस्तै price to cash flow ratio is equal to यो पनि MPS divide by cash flow per share, CFAT लेखिदिएँ मैले ल, सिएफएटी पर सेयर भनेर तपाईँ निकाल्न सक्नुहुन्छ। त्यस्तै प्राइस टु सेल्स रेसियो, यो आफैमा price to sales ratio, price upon sales भइहाल्यो यो, MPS upon sales per share। त्यस्तै 22 नम्बरमा फ्री क्यास फ्लो एप्रोचको कुरा आयो। फेरि फ्री क्यास फ्लो भ्यालुएसन एप्रोचमा free cash flow approach, stock भ्यालुएसनमा free cash flow approach, विभिन्न एप्रोचहरू छन्, तपाईँले हेर्नुपर्ने हुन्छ। Capital assets pricing model approach हुन्छ, डिभिडेन्ड डिस्काउन्ट मोडल एप्रोच हुन्छ, त्यस्तै गरी तपाईँको प्राइस अर्निङ रेसियो मोडेल हुन्छ, त्यस्तै फ्री क्यास फ्लो एप्रोच हुन्छ। यी विभिन्न तरिकाबाट हामीले स्टक प्राइस निकाल्न सक्छौँ। यसको लागि फर्म्स भ्यालु पहिला 22मा firm's value is equal to FCFF, free cash flow, Divide by 1 plus WCC, 1 plus WCC को पावर टी अनि plus VT upon 1 plus WCC को पावर टी गरेर हामीले भ्यालु अफ फर्म निकाल्न सक्छौँ। वेयर अनि त्यस्तै गरी firms of market value of equity, यसबाट हामीले फेरि मार्केट भ्यालु अफ इक्विटी निकाल्नुपर्ने हुन्छ। Market value of equity, market value of equity is equal to value of firm minus value of debt गरेर निकालिन्छ। Market value of firm minus market value of debt गरेर। त्यस्तै free cash flow to equity holder, free cash flow to equity holder, equity holders, यसलाई हामीले एफसिएफई, एफसिएफई निकाल्नुपर्ने हुन्छ। यो इक्वल टु तपाईँको हुन्छ FCFF minus interest into 1 minus T, T भनेको यहाँनिर ट्याक्स रेट हो, अनि plus increase in debt, increase in debt गरेर निकाल्न सक्नुहुन्छ। यो भ्यालुएसन एप्रोच पनि तपाईँ फ्री क्यास फ्लो एप्रोच पनि तपाईँको लागि नयाँ हो। यति भइसकेपछि बल्ल हामी कमन स्टक भ्यालुएसनबाट रेसियोतिर जम्प गर्न सक्छौँ। विशेष गरी तपाईँले एमबिएसमा कमन स्टक भ्यालुएसनमा होस् वा बन्ड भ्यालुएसनमा होस् वा रेसियो पार्टमा होस्, रेसियोमा त खासै नयाँ छैन। कमन स्टक र बन्डमा जे नयाँ कुरा थपिएको छ त्यसलाई विशेष फोकस गर्नुहोला। अब रेसियोमा त्यो पार्टको न्युमेरिकल तपाईँलाई सोध्न सक्छ। अब तपाईँलाई रेसियोतिर वानमा रेसियो गरेँ, 24मा त्यो सकियो। Current ratio CR equal to current assets upon current liability तपाईँले जान्नुभएकै हो। Liquidity ratio equal to quick assets upon current liability, यो पनि तपाईँले जान्नुभएकै फर्मुला हो। के मेजर गर्छ भनेर पनि मैले कति भनौँ, मैले यसअघि नै थर्ड सेमेस्टर एकाउन्टमा पनि भनिसकेको छु रेसियोको बारेमा, युजेसहरू सबै। त्यस्तै inventory turnover ratio ITOR, inventory turnover ratio equal to cost of goods sold divide by average inventory. Cost of goods sold तपाईँले नदिएको केसमा सेल्स युज गर्न पाउनुहुन्छ, त्यसकारण ITOR equal to sales upon inventory. यहाँनिर कस्ट अफ गुड्स सोल्ड तपाईँले निकाल्न मिल्ने छ भने कस्ट अफ गुड्स सोल्ड नै राख्नुपर्ने हुन्छ। अनि इन्भेन्ट्री पनि ओपनिङ र क्लोजिङ छ भने एभरेज राख्नुहोस्, होइन भने क्लोजिङ मात्र राख्नुहोस्। यदि कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिँदैन भने सेल्स राख्नुहोस्। इन्भेन्ट्री भनेको यहाँ पनि एभरेज नै हो, एभरेज छैन भने क्लोजिङ राख्न पाइन्छ। यसअनुसार तपाईँले आइटिओआर निकाल्न सक्नुहुन्छ। त्यस्तै receivable turnover ratio RTOR equal to annual credit sales, annual credit sales divide by average receivable, average receivable गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। म अहिले फास्टमै गएँ। DSO days sale outstanding equal to account receivable divide by average credit sales per day, average credit sales per day. त्यस्तै यसका अरू पनि फर्मुला छन्, तपाईँलाई थाहा छ डिएसओको के के फर्मुला छन्, तिनवटासम्म बनाउन सकिन्छ, एउटै हो जुन गरे पनि। Fixed assets turnover ratio, fixed asset turnover ratio FTOR equal to sales upon net fixed assets, net fixed assets. तपाईँलाई यसबाट केस पनि आउन सक्छ। लेक्चर our 8 छ यो युनिटको। Total assets turnover ratio, total assets Turnover ratio TATOR is equal to sales upon total assets। त्यस्तै debt ratio is equal to debt upon assets भनेर तपाईँले सजिलै निकाल्न सक्नुभयो। त्यसै गरी तपाईँको डेप्ट रेसियोमा पुग्यो भनेपछि डेप्ट इक्विटी रेसियो हेर्नुहोस्, 10मा डेप्ट इक्विटी रेसियो is equal to debt upon equity, क्वेसनमै formula छ यसको। त्यस्तै डेप्ट इक्विटी रेसियोमा तपाईँले डेप्ट इक्विटी रेसियोलाई डेप्ट अपन इक्विटी गर्न सक्नुभयो भने त्यस्तै debt upon one minus debt assets ratio or debt asset ratio divide by one minus debt asset ratio पनि गर्न सक्नुहुन्छ। वान माइनस डेप्ट एसेट रेसियो, यो पनि तपाईँले जानेकै फर्मुला हो। 11 नम्बरमा debt assets ratio is equal to debt equity ratio, यो पनि तपाईँले जानेकै फर्मुला हो। तपाईँले सेकेन्ड सेमेस्टरमा रेसियोकै सायद केस आएको थियो, गरेरै आउनुभयो हो। One plus debt equity ratio। त्यसै गरी इक्विटी मल्टिप्लायर, यसलाई हामीले इएम भन्छौँ। EM is equal to total assets upon equity, total assets upon total equity। त्यस्तै debt ratio is equal to one minus one upon equity multiplier भन्ने पनि फर्मुला छ, one minus one upon EM, यो पनि तपाईँको लागि नयाँ होइन। त्यस्तै इएम is equal to अर्को formula EM is equal to one upon one minus debt upon assets पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को EM is equal to formula equity multiplier is equal to one plus debt upon equity गर्न पनि सक्नुहुन्छ। Time interest earn ratio is equal TIE ratio भन्छ। अब यसले इन्ट्रेस्ट कभरेज मेजर गर्छ भनेर मैले भनिसकेको छु। EBIT upon interest, interest coverage measure गर्छ। त्यस्तै gross profit margin is equal to gross profit upon sales, gross profit upon sales अथवा सेल्स माइनस सिओजिएस भनेकै ग्रस प्रफिट हो, अपन सेल्स पनि गर्न सक्नुभयो। त्यस्तै net profit margin NPM is equal to net profit upon sales, net profit upon sales गर्न सक्नुभयो। त्यस्तै operating profit margin भनेको तपाईँको अपरेटिङ प्रफिट भनेको इबिआइटी हो, इबिआइटी अपन सेल्स, सेल्समा इबिआइटी कति छ भने हो। त्यसै गरी basic earning power ratio is equal to EBIT upon assets, एसेट्सले कति इबिआइटी क्रिएट गर्नु सक्यो भन्ने मेजर गर्छ यसले। Income ratio is equal to net income upon EBIT। इबिआइटीलाई net इन्कममा convert गर्ने क्षमता कति छ भन्ने देखाउँछ यसले।
इन्ट्रेस्ट कभरेज र ट्याक्स कभरेजका कुरा आयो। त्यही return on assets, ROA equal to net income upon total assets, एसेट्सको return के छ भन्ने देखायो। त्यस्तै return on equity, ROE equal to net income upon equity, net income upon equity, इक्विटीको return के छ भन्ने देखायो यसले। त्यस्तै price earning ratio फेरि रिपिटै भयो। PE ratio equal to price earning ratio MPS upon EPS। 25मा त्यसपछि market to book value ratio, market book ratio भनेपछि market price MPS upon book value per share BBPS भयो। त्यस्तै earning yield equal to EPS upon MPS, EPS upon MPS भयो। त्यस्तै गरी बुक भ्यालु पर सेयर हामीले लेखिसकेका छौँ। बिबिपिएस भनेको net worth upon share net worth अथवा share holder equity upon number of share outstanding हो। त्यस्तै अर्निङ पर सेयर इपिएस भनेको तपाईँको net profit after tax minus preference dividend upon number of common equity, common share। त्यस्तै 28मा DPS equal to total dividend divide by number of common share। त्यस्तै 29 नम्बरमा डिपिआर, डिभिडेन्ड पे आउट रेसियो भनेको तपाईँको टोटल डिभिडेन्ड डिभाइड बाई कति नेट इन्कमबाट कति नेट इन्कम भयो, नेट इन्कमबाट कति डिभिडेन्ड दियो, पे आउट रेसियो भयो। त्यस्तै रिटेन्सन रेसियो नेट इन्कमबाट कति डिभिडेन्ड दियो, कति राख्यो भन्ने बुझिन्छ। Net income minus dividend divide by net income गरेर निकाल्न सक्नुभयो, अथवा or retained earning divide by net income गरेर पनि गर्न सक्नुभयो, अथवा or EPS minus DPS। Earning per share भनेको नेट इन्कमलाई नम्बर अफ सेयरले भाग गरे हो आएको, त्यसमा त डिपिएस डिभाइड बाई इपिएस गर्नुभयो भने पनि तपाईँको यो आउँछ। त्यस्तै डिभिडेन्ड यिल्ड 31मा dividend yield is equal to DPS भनेको dividend per share divide by market value per share, market price per share MPS। यसरी हामीले डिभिडेन्ड यिल्ड निकाल्न सक्छौँ। अब तपाईँको अझै ड्यु पोइन्टको इक्वेसन बाँकी रह्यो। आरओए ड्यु पोइन्ट इक्वेसनमा ROA equal to 32, ROA equal to net income upon sales, net income upon sales into sales upon total assets, sales upon total assets। यसलाई हामीले equal to net income upon sales लेख्न सकियो। Sales cut net income upon sorry total assets, sales sales गर्छ टोटल एसेट्स। यसरी ड्यु पोइन्ट इक्वेसनबाट गर्न सक्छौँ। त्यस्तै 33मा ROE equal to ROE do point इक्वेसनबाट net income upon total assets, net income divide by total assets। यो तपाईँलाई एफआइएममा एकदमै काम लाग्छ युनिट 5मा। Into net income upon total assets into total assets divide by common equity, total assets divide by common equity। एफआइएमको unit 5मा तपाईँले यो जान्नुपर्ने हुन्छ। त्यस्तै ROE is equal to, फेरि ROE is equal to net income upon sales, net income upon sales, sales into sales upon total assets, sales upon total assets into total assets upon common equity, total assets upon common equity गरेर तपाईँले यो टु पोइन्ट इक्वेसनबाट निकाल्न सक्नुहुन्छ। यसलाई हामीले सिम्बोलिकली पनि लेख्न सक्छौँ। अब जीको मैले रिटेन्सन रेसियो फर्मुला ल्याइसकेको छु। तपाईँको आरओईको अर्को रिलेसन पनि छ एउटा, आरओई is equal to, तपाईँलाई सही अनुसार गिभन दिँदा तपाईँलाई सजिलो हुन्छ, net income upon pre tax profit into pre tax profit upon EBIT into EBIT upon sales into sales upon assets into assets upon equity। भन्नुको अर्थ आरओई कतिवटा फ्याक्टरको मल्टिप्लिकेसनबाट बन्ने हो भन्ने कुरा यसले देखाउँछ। यति भइसकेपछि तपाईँको यो युनिट 6को फर्मुलाहरू सकिन्छ। युनिट 6 भनेको तपाईँलाई बेसिकल्ली रिभिजन कोर्स हो। एफआइएममा पनि तपाईँले कति युनिट कतिमा यही नै पढ्नुपर्ने हुन्छ, bond valuation, stock valuation, ratio नै पढ्नुपर्ने हुन्छ। रेसियो नहोला त्यहाँ सायद। त्यसले गर्दा यो चाहिँ नि तपाईँहरूको लागि नयाँ कुरा पनि होइन। सेकेन्ड सेमेस्टर पढ्नुभयो, ब्याचलरमा पनि पढ्नुभयो यदि म्यानेजमेन्टबाट आउनुभयो भने भन्दै मैले यसपछि अब पार्ट 4बाट तपाईँले केही न्युमेरिकलहरू ल्याउनेछु। सायद तपाईँहरूलाई यो च्याप्टरबाट न्युमेरिकल अपेक्षा पनि नहोला भन्दै म फोकस मेरो भनेको एमबिएसमा अहिले इन्भेस्टमेन्टतिर युनिट 4 र युनिट 5मा हुनेछ भन्दै बिदा चाहन्छु। हाम्रो भिडियो हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न, आफ्नो साथीहरूलाई बाँड्न। एमबिएस सेकेन्ड सेमेस्टरमा भएको प्रोडक्सन अपरेसन म्यानेजमेन्टको प्रचार गर्ने काम तपाईँहरूको हो। तपाईँहरूको कलेजमा भएका सेकेन्ड सेमेस्टर अहिले पढ्दै गर्नुभएका साथीहरूलाई शब्द एकाडेमीबारे कृपया एकपटक बताइदिनु होला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।